नमस्कार दर्शकवृन्द, म नगराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा भूकम्प पुनर्निर्माण भएको ढिलाइ सुस्ती के कारणले अथवा भूकम्प पीडित जनताले किन राहत पाइरहेको अवस्था छैन, दात्री निकायहरूबाट सहयोग त आइरहेको छ, सहयोग आएको रकम किन पुग्न सकेन भन्ने जिज्ञासा चर्चा अहिले भइरहेको छ। दर्शकवृन्द, हामी सबैले देखेको छौँ भूकम्प गएको यति लामो समय भइसक्दा पनि भूकम्प पिडित जनताले राहत चाहिँ राम्रोसँग पाउन नसकेको अवस्था छ। पुनर्निर्माण प्राधिकरण अथवा के कारणले गर्दा ढिलो भएको हो त भन्ने विषयमा आज हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका पुर्व अध्यक्ष ध्रव थापा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
तपाईँ जति बेला नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेलै भूकम्प गएको समय पनि थियो होइन?
हो,
त्यो बेलामा नेपाल इन्जिनियर्स एसोसिएसनले जुन काम गरेको थियो, नक्साहरू बनाएको थियो होला अथवा रेस्क्युको काम गरेको थियो, तर आज पनि एउटा गुनासो के छ भन्दाखेरि चाहिँ पीडित जनताले राहत पाउन सकेनन् भन्ने गुनासो छ, मान्नुहुन्छ?
त्यो एकदम देखिएको कुरा हो, अब प्रमाणित भएको कुरा छ, त्यसलाई चाहिँ नमान्ने पर्ने कुरा के आएर नमान्नु पर्ने भन्ने कुरा कुरै भएन, अगाडि नै देखिएको कुरा भयो नि होइन। तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ, तपाईँ हामी सबै गाउँ घर जिल्लामा घुमिरहेका छौँ, तर अब जनताले चाहिँ नि त त्यो अनुसार सेवा सुविधा पाउन सकेका छैनन्। अहिलेसम्म मान्छे चाहिँ बारीको पाटामा टिनको घरमा पाल हालेर बसिरहेका छन् कैयौँ मान्छेहरू। अब 10%ले पनि अहिलेसम्म घर बनाउन सकेका छैनन्। 3 वर्ष बित्न आँट्यो होइन भूकम्प आएको। यो तिनजेलसम्म पनि यस्तो नहुँदाखेरि त एकदम चाहिँ नि प्रगति भयो भनेर भन्न सकिँदैन नि। त्यो त स्थिति नै छैन, सन्तोषजनक स्थिति पटक्कै छैन।
भनेपछि के कारणले होला? तपाईँहरू त्यतिखेर नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, त्यतिखेर के काम भएको थियो, के काम रोकिरहेको छ अहिले?
हो
र केही बेर चाहिँ के चर्चा उठ्यो भने इन्जिनियर्सहरू चाहिँ फिल्डमा गएन भन्ने पनि गुनासो छ, आरोप छ होइन? त्यो बेलाको एउटा प्रसङ्ग थियो भने अहिले चाहिँ किन राहतमा अथवा पुनर्निर्माणमा चाहिँ ढिलासुस्ती भइरहेको छ त?
हजुर हो। अब कस्तो त्यति बेला चाहिँ त अब एउटा चाहिँ नि ठुलो विकट आएको थियो, सबैजना चाहिँ नि सम्पूर्ण नेपालीहरू एकत्रित भएका थिए, राजनीतिक दलहरू पनि सबैले आफ्नो स्वार्थ छोडेर चाहिँ लागेका थिए। र अर्को कुरा के हो भनेदेखि सरकार पनि ले पनि पहिलो प्राथमिकता त्यही हो भनेर राखेर सबै कुरा त्यसमा जुटेको थियो र केही चाहिँ समय चाहिँ एकदमै चाँडचाँडै काम हुन्छ कि भन्ने जस्तो देखियो। अब हामीले पनि नेपाल इन्जिनियर एसोसिएसनले पनि 3000 भन्दा बढी इन्जिनियरहरू मोबिलाइज गऱ्यौँ, सबै आफ्नो सेवा सुविधाहरू हामीले आफूले सकेसम्म सेवा जनताहरूलाई दियौँ। सरकारले पनि त्यही अनुसार चाहिँ दात्री निकायहरूको चाहिँ सम्मेलन भयो होइन, पिडिए चाहिँ तुरुन्त चाहिँ नि प्रस्तुत भयो आदि इत्यादि सबै कुरा फास्ट ट्र्याकमा गएर सबै कुरा भएका थिए। र के अब पछिसम्म पनि पुनर्निर्माणको कामहरू पनि यसै अनुसार हुन्छ कि भन्ने चाहिँ हामीले अपेक्षा राखेको थियौँ। अपेक्षा राख्दा राख्दै पनि त्यो हिसाबले त्यही स्पिडमा गएको भए त पुनर्निर्माणको कामै 3 वर्षमा सबै सकिसक्थ्यो। हेर्नुहोस्, वास्तवमा त्यो स्पिडको सबैको चाहिँ नि जोस जाँगर थियो त्यति बेला। अब त्यसै समय बित्दै गएपछि सबैको जोस जाँगर हराउँदै गयो। विशेष गरी सरकारहरू, विशेष गरिकन सरकारी निकायहरू, त्यसमा संलग्न निकायहरूले मात्रै गर्नुपर्ने कुरा आयो, सबैजना सधैँभरि त लागिरहन सक्दैन। त्यसपछि चाहिँ नि यो रेगुलर प्रोसेसमा जहिले गयो त्यसपछि यो काम एकदमै स्लो हुन गयो। त्यसपछि अब हामीले त कति सुझाव दिने हो, सल्लाह दिने हो, हामीले सुझाव सल्लाह दिइरह्यौँ। सबभन्दा पहिला चाहिँ जनतालाई प्रविधि दिनु पर्यो। त्यसपछि चाहिँ नि पहिला त एउटा पोलिसी बनाउनु पर्यो, पोलिसी बनिसकेको थियो, पोलिसी बनेपछि प्रविधि दिनु पर्यो। त्यो प्रविधिलाई चाहिँ नि ठिक तरहले प्रविधि प्रयोग भयो कि भएन भन्ने कुरा र त्यसलाई प्रयोग गर्नको लागि प्राविधिक दिनु पर्यो, अनि त्यसपछि पैसा दिनु पर्यो, अनि मात्रै जनताले चाहिँ नि आफ्नो चाहिँ घर चाहिँ नि पुनर्निर्माण गर्न सक्छन् र जनताहरू चाहिँ आफ्नो घरमा फर्किन सक्छन् भन्ने अवधारणा अनुसार चाहिँ काम गरिएको थियो। केही काम गर्न पनि खोजियो तर त्यो अनुसार काम भएन। प्रविधि दिने काम पनि राम्रोसँग भएन, प्राविधिक पठाउने काम पनि राम्रोसँग भएन र त्यसलाई मोनिटरिङ गर्ने काम पनि राम्रोसँग भएन। यो एउटा चाहिँ रेगुलर प्रोसेसमा गयो। जसरी नेपालका अन्य प्रोजेक्टहरू, अन्य विकास निर्माणका योजनाहरू सञ्चालन भइरहेछन्, त्यसै गरेर चाहिँ एउटा चाहिँ यो पुनर्निर्माणको काम पनि हुन गयो। यसले चाहिँ कुनै चाहिँ नि तात्विक चाहिँ नि रूपमा चाहिँ नि जनतालाई सेवा पुर्याउन सकेन र जनताहरू दुखीको दुखी नै छन्। हेर्नुहोस्, नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना।
ढिलाइ हुनुको कारण चाहिँ के के होला, 1 2 3 भन्नुपर्दाखेरि?
अब मलाई के लाग्छ भने नम्बर 1 कुरा त पुनर्निर्माण प्राधिकरण एउटा एकदमै राम्रो स्थितिमा आएर चाहिँ त्यसको गठन भयो, पुनर्निर्माण प्राधिकरण आयो र पुनर्निर्माण प्राधिकरणमा पनि जुन किसिमका राजनीतिहरू भए त्यो नै सबभन्दा पहिलो कुरा दुर्भाग्यपूर्ण कुरा हो। पुनर्निर्माण प्राधिकरणलाई एकदम सक्षम बनाएर जस्तो किसिमको सोचिएको थियो, जस्तो किसिमको परिकल्पना गरिएको थियो, त्यस्तै गरेर 5 वर्षसम्म कसैले हटाउन नसक्ने सिइओ, प्रधानमन्त्रीले डाइरेक्ट अध्यक्षता गरेको चाहिँ नि त्यो समिति जस्तो किसिमको चुस्त दुरुस्त हुनुपर्ने, जति पावर दिनुपर्ने हो त्यो अनुसार गठन हुनुपर्ने प्राधिकरण थियो।
त्यो अनुसार चाहिँ गठन भए पनि त्यसको कार्यान्वयन पछि हुन सकेन र त्यसमा विभिन्न किसिमको राजनीति भए र चारपल्ट त सिओ फेरियो अहिलेसम्म, हेर्नुहोस् होइन। अब मैले अघि भने नि, जसरी हाम्रा क्रमिक रूपमा चल्ने आयोजनाहरू, डे टु डे चल्ने आयोजनाहरू चलेका छन्, त्यसै गरेर पुनर्निर्माण प्राधिकरणलाई पनि चलाउन थाल्यो र राजनीति भयो त्यहाँ। त्यो नै सबभन्दा ठुलो अभिशाप हो। यदि पुनर्निर्माण प्राधिकरणलाई राम्रोसँग चलाउन सकेको भएदेखि
2 वर्षको अवधिमा 4 जना सिओहरू फेरिए होइन,
3 वर्ष 2.5 वर्ष 2 वर्षै भनौँ न सुरु भएको त, 2.5 वर्षमा 4 जना सिओहरू फेरिए होइन।
2.5 वर्ष।
अब 6-6 महिना काम गऱ्यो भने एभरेजमा 7-7 महिना काम गऱ्यो के गर्छन्? 7 महिनामा तपाईँले त्यहाँ गएर आफ्नो एउटा चाहिँ नि मनस्थिति बनाएर यसरी काम गर्ने भनेर चाहिँ त्यो प्लानिङ गर्दा गर्दै जाने स्थिति भयो भनेपछि त्यो एउटा ठुलो कुरा भयो।
अनि यो पुनर्निर्माण प्राधिकरण चाहिँ सिओहरूको रोजाइमा पनि परिरहेको छैन, कतै मौका पाउने बित्तिकै गइहाल्ने होइन, राजनीतिक नियुक्तिमा पनि गइहाल्ने, टिकट पाए पनि गइहाल्ने, अथवा किन यस्तो भएको होला?
अब त्यो चाहिँ अब व्यक्तिगत कुरा पर्यो, मैले उहाँहरूको कुरा भन्न सक्ने कुरा आएन। अब अहिले पनि रोजाइमा परे नपरे होइन, सक्षम व्यक्तिहरूलाई लानुपर्छ। सक्षम व्यक्तिहरू अहिले पनि छन्, वास्तवमा मान्छेहरू गर्न सक्ने मान्छेहरू छन् र त्यसमा चाहिँ मान्छेको रोजाइमा नपरेको कारण, सक्षम व्यक्तिको रोजाइमा नपरेको कारण चाहिँ राजनीति भयो। अब कुनै पनि व्यक्ति, सक्षम व्यक्ति राजनीतिकरण भएर त्यसरी 2 महिना 4 महिनाको लागि जान चाहँदैन। जति पनि जुनसुकै पोस्टमा पनि अहिले मान्छेहरू आएका छन्, राजनीतिक नियुक्ति भएर राजनीतिकरण भएका संस्थाहरूमा आउने मान्छेहरू अब सक्षम भन्न छैनन् भन्न त मैले मिल्दैन, तर त्यो जुन हदसम्म जनताको अपेक्षा छ त्यो हदसम्मका सक्षम मान्छेहरू त्यसरी चाहिँ नि भागदौडी गरेर कम्पिटिसन गरेर स्वच्छ प्रतिस्पर्धामा जान्थे होला। तर के भने राजनीतिक प्रतिस्पर्धामा भोटबाजी गरेर चाहिँ नि राम्रो एकदमै गर्न सक्ने काबिल मान्छेहरू जान्छन् जस्तो मलाई लाग्दैन है।
तपाईँ आफै पनि इन्जिनियर होइन, नेपाल इन्जिनियर्स एसोसिएसनको पनि अध्यक्ष भइसक्नु भएको र 2072 वैशाख 12 गते भुइँचालो गएको अवस्था थियो होइन, त्यसले चाहिँ धेरै संरचनाहरू ध्वस्त बनायो
हो हो, विशेष गरेर ग्रामीण भेगमा
ग्रामीण भेगमा र सहरी क्षेत्रमा पनि, र नेपाल इन्जिनियर्स एसोसिएसनले नक्सा पनि तयार पारेको थियो।
हो पारे। हामीले त्यति बेला के गर्यौँ भने एउटा प्रतिस्पर्धै गरायौँ, आर्किटेक्टहरूलाई इन्जिनियरहरूको बिचमा प्रतिस्पर्धा गराएर डिजाइन कम्पिटिसन बनाएर कम्पिटिसन गराएर त्यसको डिस्प्ले पनि गराएर तत्कालीन प्रधानमन्त्रीज्यू जुन सायद अब भविष्यमा पनि निकट भविष्यमा प्रधानमन्त्री हुनुहुँदैछ माननीय केपी शर्मा ओलीज्यूलाई लगेर हामीले उद्घाटन गराएर उहाँहरूलाई देखाएर उहाँहरू पनि प्रसन्न हुनुभयो, यस्तो तपाईँहरूले काम गर्नुभयो भनेर। त्यसमा हामीले चाहिँ नि बनाएर त्यसमा छनौट गरेर 200 भन्दा बढी नक्साहरू प्राप्त भएका थिए। 200 भन्दा बढी नक्साहरू प्राप्त भएका नक्साहरू सबै हामीले सङ्कलन गरेर त्यसमध्ये पनि अब्बल किसिमका राम्रा किसिमका हाम्रो संस्कृति, सम्पदा, मौलिकता र परम्परा सबैलाई चाहिँ नि सुटेबल हुने किसिमको नक्साहरू छानेर हामीले चाहिँ नि नेपाल सरकारलाई बुझायौँ, बुझाउने पनि काम गरेका थियौँ। त्यो पनि त्यसको त्यो नक्सा पनि पब्लिस भएर बाहिर आएको जस्तो अहिलेसम्म लागेको छैन है, देखिएको छैन। त्यतिसम्म पनि काम हामीले गरेको र हामीले जिम्मा दिनुहोस्, हामीलाई धेरै काम गर्छु भनेको थियौँ।
जस्तो भूकम्प पिडित जनतालाई
हामीले गाउँ गाउँमा गएर चाहिँ नि त्यहाँ चाहिँ नि मिस्त्रीहरूलाई तालिम, मेसनहरूलाई तालिम दिन्छौँ हामी। कतिवटा जिल्लामा हामीलाई पहिला एउटा दुईवटा चारवटा जिल्लामा हामी गरिदिन्छौँ। हामी चाहिँ नि हामीलाई संलग्न गराउनुहोस्, भोलिन्टियर रूपमा हामी संलग्न, हामीलाई पैसा दिनु पर्दैन, जे खर्च लाग्ने कुरा त्यहाँ खर्च गरिदिनुहोस् भनेर हामीले भनेको थियौँ। नक्साको कुरामा, प्राविधिक कुरामा हामी पूर्ण रूपले चाहिँ हामी सहयोग गर्छौँ भनेर भनेको थियौँ। तर सरकारले कुनै सुनवाई गरेन खासै। सरकारले मेरो विचारमा अर्को एउटा कुरा के हो भने यो पुनर्निर्माण काम प्राधिकरणका कामहरू र पुनर्निर्माणको काम चाहिँ सफलतापूर्वक सम्पन्न नहुनुमा नेपाल सरकारले अथवा प्राधिकरणले जसले भनौँ, नेपाल सरकारले हामीले मात्रै गर्न सक्छौँ, यो हाम्रो मात्रै क्षमतामा भित्र पर्छ, हामीले जसरी सञ्चालन गर्छौँ त्यसरी यो चाहिँ सञ्चालन हुन्छ भन्ने चाहिँ नि रङ कुरा चाहिँ ब्याक अफ the माइन्डमा बसेर काम अगाडि बढ्यो, जुन कुरा चाहिँ सम्भव थिएन। अहिले पनि म के भन्छु भने अझै पनि अब त 2 वर्ष बाँकी छ, त्यो 2 वर्षको अवधिमा पनि सम्पूर्ण सम्बन्धित स्टेक होल्डरहरूलाई, चाहे त्यो निजी क्षेत्रको हुन्, चाहे चाहिँ नि त्यो गैर सरकारी संस्थाहरू हुन्, चाहे चाहिँ नि नेपाल इन्जिनियर्स एशोसिएसन लगायत जस्ता अन्य चाहिँ नि प्रसार के अरे यो प्रोफेसनल अर्गनाइजेसनहरू हुन्, तिनीहरू सबैलाई चाहिँ नि गभर्मेन्टले आफ्नो एक्सटेन्डेड आर्मको रूपमा प्रयोग गरेर सबैलाई संलग्न गराएर यो पुनर्निर्माणको प्राधिकरण पुनर्निर्माणको काम अगाडि बढाएको भएदेखि जसरी पहिला चाहिँ केही महिनामा देखिएको थियो त्यही अनुसार अगाडि बढ्थ्यो र यो चाहिँ यसले सम्पन्न एकदम सफलता हासिल प्राप्त गर्थ्यो जस्तो मलाई लाग्छ। र अहिले पनि अझै पनि पुनर्निर्माण प्राधिकरणलाई मेरो सल्लाह व्यक्तिगत रूपमा के हो भनेदेखि सबैलाई उहाँहरूले समेटेर काम गर्न सक्नु पर्यो, सबैलाई काम गरेर समेटेर सबैलाई गभर्मेन्टको एक्सटेन्डेड आर्मको रूपमा चाहिँ प्रयोग गरेर काम गर्ने अहिले पनि सम्भव छ। होइन अब नेपाल सरकारको काम हो, नेपाल सरकारले गर्छ, बजेट आउँछ, सहायता आउँछ, हामी गर्छौँ, खर्च गर्छौँ भनेर भन्यो भने यो 2 वर्षमा पनि के पनि हुनेवाला छैन। हिजो अस्तिको पत्रिकामा मात्रै पढेको थिएँ मैले, 10 कि 11% घर मात्रै चाहिँ नि अहिले चाहिँ सम्पन्न भयो,
11% जनताले पहिलो किस्ताको रकम पनि पाएका छैनन् भनेपछि जस्तो 72को सम्झना गर्नु पर्यो भने त्यो बेलाको अवस्था के थियो?
पाएको छैनन् होइन। अब त्यो बेलाको अवस्थामा त हेर्नुहोस् वास्तवमा भन्ने हो भने कोलाहलको स्थिति थियो होइन। वैशाख 12 गतेपछि चाहिँ करिब 1 महिना 2 महिनासम्म त कोलाहलको स्थिति थियो। मान्छेले आफ्नो सम्पत्ति, धन सम्पत्ति कसैलाई के थियो, सबभन्दा ठुलो कुरा ज्यान र आफ्नो
संरचनाहरू कस्तो किसिमले नष्ट भएका थिए? जस्तो तपाईँहरूलाई चाहिँ इन्जिनियरहरूको आँखाले भन्नुपर्दा पुनर्निर्माण गर्नै नसक्ने अवस्था हो कि के कारण यत्रो?
संरचनाहरू होइन, धेरै जस्तो त ग्रामीण भेगमा जति पनि संरचनाहरू ध्वस्त भए,
जस्तो भनौँ न, अब जस्तो मौलिक सम्पदाहरू होइन, जस्तो रानी पोखरीको पुनर्निर्माणमा अहिले त्यत्रो धेरै विवाद आइरहेको छ, राजनीति भइरहेछ होइन त।
राजनीति भइरहेछ।
भनेपछि अब एकजना इन्जिनियरको आँखाले हेर्दाखेरि त्यतिखेरको संरचनाहरू, निजी संरचनाहरू अथवा सार्वजनिक संरचनाहरू कसरी ध्वस्त भएका थिए होइन, त्यसको पुनर्निर्माणमा किन ढिला भयो?
त्यही त पुनर्निर्माण ढिलाइ हुनुको कारण मैले भनिहालेँ, एकल संस्था अथवा एकल व्यक्तिले मात्रै गर्न सक्छ भन्ने अवधारणाबाट अगाडि गयो, जुन चाहिँ सम्भव छैन। अहिले पनि सबैलाई समेटेरै काम गर्नुपर्छ। र अर्को कुरा के हो भने हामीले जति पनि हाम्रा चाहिँ नि सांस्कृतिक धरोहरहरू हाम्रा भत्किए, बिग्रिए, तिनीहरूलाई यथास्थितिमा ल्याउन सकिन्छ, सकिन्थ्यो, अहिले पनि सकिन्छ। त्यसमा त्यो अनुसारको अवधारणा बनाउनु पर्यो, नसकिने कुरा केही छैन नि त। ठिक छ, त्यसमा चाहिँ नि बाहिर देख्दाखेरि त्यसको एस्थेटिक भ्यालुमा चाहिँ नि पहिलाकै संस्कृति परम्परा सबै झल्किन पर्यो, त्यही अनुसार हुबहु बनाउनु पर्यो। तर त्यसलाई चाहिँ नि बलियो बनाउने काम पनि गर्नु पर्यो। बलियो बनाउनलाई चाहिँ नि पहिला माटो गाह्रो लगाएर कुनै घर बनाएको थियो भने माटै गाह्रो लगाउनुपर्छ भन्ने त अहिले छैन। त्यसलाई सिमेन्टको लगाउन सकिन्छ, तर बाहिरबाट त्यस्तै बनाउन सकिन्छ। त्यस्ता किसिमका अवधारणा प्रविधिहरू ल्याउनु पर्यो, नभए पनि होइन, प्रविधिहरू ल्याउन सकिन्छ। र विशेष गरिकन निजी क्षेत्रका घरहरू पनि, ग्रामीण क्षेत्रका घरहरू विशेष गरिकन सबै किसिमका आफ्नो नेपालको संस्कृति, माटो, हावापानी सुहाउँदो आफ्नो मौलिकता बोकेका घरहरू थिए, ती घरहरू सबै नष्ट भए। र अहिले जुन प्रविधि दिएको छ, जुन किसिमले घरहरू बनिरहेको छ गाउँमा, कुनै पनि किसिमको मेरो विचारमा यो नयाँ निर्माण भएका घरहरूले कुनै पनि किसिमका हाम्रो मौलिकता झल्काउने किसिमका कुनै पनि छैनन्। त्यो किसिमको हामीले प्रविधि नै दिन सकेनौँ। यो गाउँमा चाहिँ यस्तो किसिमको घरहरू बनिरहेको थिए, यो एउटा गुरुङ बस्ती थियो
जस्तो अहिले भूकम्प गएको ठाउँमा नि कतिपय सर्वसाधारण धेरैजनाले त के हो भने आफ्नै भनौँ न आफ्नै सिप साधन स्रोत प्रयोग गरेर, क्षमता प्रयोग गरेर घर बनाएको अवस्था छ होइन।
ले गरेका छन्, बनाए हो।
त्यस्ता घरहरू भूकम्प प्रतिरोधात्मक छ कि छैन?
त्यो कसले जाँच्ने अब?
अहिले ठुलो चिन्ता चाहिँ त्यो छ।
मलाई पनि छ त्यो एकदमै। म तपाईँको कुरामा 100% सहमत छु। वास्तवमा भन्यो भने जति घर बने अहिले 10% 11% घर कम्प्लिट भयो भन्ने सुनिएको छ, अब अरू पनि कम्प्लिट होलान् बिस्तारै होइन। ती कम्प्लिट भएका घरहरू जोखिम मुक्त छन् कि छैनन्, कि पहिला जस्तै जोखिमयुक्त छन् फेरि भन्ने कुरा नै पनि दुविधापूर्ण छ मेरो विचारमा। केही घरहरू राम्रा बनेका छन् होला, हाम्रो चाहिँ मापदण्ड अनुसार चाहिँ नि बिल्डिङ कोडलाई फलो गरेर बनेको छन् होला, तर सबै घरहरू त्यसरी बनेको छन् भनेर भन्न सक्ने, यकिन गर्न सक्ने स्थिति म चाहिँ देख्दिनँ एज एन इन्जिनियर है। किनभनेदेखि त्यहाँ गएका कति कुरा अब जति प्राविधिक पठाइएको छ त्यो पनि अपर्याप्त छ। ती पठाइएका प्राविधिकहरूको ज्ञानको लेभल पनि त्यो हिसाबको कतिपयको छैन, किनभने यङ इन्जिनियरहरू पठाएको छ, इन्जिनियरिङ पढेर आउँदैमा सबै कुरा सर्वज्ञान सम्पन्न हुँदैन थियो, त्यसलाई विभिन्न किसिमका तालिमहरू दिनुपर्छ, अनुभव हासिल गर्नुपर्छ, ती प्राप्त भएका छैनन्। र कतिपयमा त त्यस्ता इन्जिनियरको पनि पहुँच पुगेको छैन, त्यो यथेष्ट मात्रामा प्राविधिकहरू परिचालन भएको छैनन्। त्यस कारणले सबै घरहरू जति बन्छन्, जति बनेका छन् ती चाहिँ नि एकदम जोखिममुक्त हुन्छन् भनेर भन्न सक्ने स्थितिमा आज हामी छैनौँ।
यसको दोषी को त?
अब यसको दोषी त हेर्नुहोस्, अब प्रमुख रूपमा दोषी त सरकारले लिनु पर्यो दोष त, किनभने सरकारले सबै जनतालाई यो रेजिलिएन्ट बनाउने, सबै ठाउँलाई सबै घरहरू रेजिलिएन्ट बनाउने, भूकम्प प्रतिरोधात्मक घर बनाएर बनाउने प्रविधि दिने, प्राविधिक दिने, पैसा दिने समेत काम गरेर आएको छ भने सरकारले चाहिँ त्यसको चाहिँ नि सबै कुराहरूको जिम्मेवारी लिनुपर्छ। त्यसको साथसाथै अब अरूको पनि आफ्नो अनुसारको दोष होला, त्यहाँ खटिने इन्जिनियरको पनि दोष होला, त्यहाँ चाहिँ नि का स्थानीय निकायहरूको पनि दोष होला, त्यहाँका राजनीतिक दलहरूको पनि दोष होला, त्यहाँ हामी जस्तो प्राविधिकहरूको पनि दोष होला, हामी जस्तो प्राविधिक प्रोफेसनल अर्गनाइजेसनको पनि दोष होला। सबैको आफ्नो क्षमता र आफ्नो दक्ष अनुसारको दोष त सबै भागीदार हुनुपर्छ सम्पूर्ण नेपालीले। तर प्रमुख रूपमा दायित्व चाहिँ नेपाल सरकारको अथवा अहिले भनौँ भनेदेखि पुनर्निर्माण प्राधिकरणको हो। पुनर्निर्माण प्राधिकरणले त्यसको जिम्मेवारी लिनुपर्छ।
जस्तो पुनर्निर्माण प्राधिकरणका विज्ञहरू छन् नि,
भोलि केही भएर फेरि अहिले बनाएका घरहरू केही भन्न सकिँदैन। भूकम्प भनेको कुरा हामीलाई सोधेर आउने होइन, भोलि नै पनि आउन सक्छ। अहिले हामी यहाँ कुरा गर्दैछौँ, कुरा गर्दा गर्दै पनि ठुलो चाहिँ अभिशाप हुनसक्छ। त्यस्ता दिनहरू आयो भने ती सबै अहिले बनाएको घरहरू चाहिँ नि नरहने स्थिति भयो भने के हुन्छ भन्ने कुराको दोष त पुनर्निर्माण प्राधिकरणले लिनु पऱ्यो नि समग्र रूपमा, परेन र?
भूकम्पपछि बनेका घरहरू जुन छन्, घर संरचना, विद्यालय, हेल्थ पोस्टहरू के के छन् होइन, ती आफ्नै साधन स्रोतबाट बनेको हुनाले त्यो पनि डरलाग्दो अवस्था छ।
हो, त्यही त, त्यो डरलाग्दो अवस्था छ। कतिपय सबै छैनन् होला, सबै चाहिँ नि एकदमै जथाभावी बनाएका छन् भनेर भन्ने स्थिति पनि छैन, कति राम्रा बनाए पनि छन्,
जस्तो एउटा कुरा नि, स्थानीय निकाय अथवा स्थानीय तहमा रहेका प्राविधिक इन्जिनियर अथवा कर्मचारीहरूको पनि जुन खालको निगरानी हुनुपर्ने, जुन खालको ध्यान दिनुपर्ने, त्यो ध्यान जान सकिरहेको छैन।
त्यो पनि नभएको होला, पक्कै हो, त्यो पनि ध्यान गएको छैन।
जस्तो महानगरपालिका, नगरपालिका होला होइन,
त्योभन्दा नि पहिलो कुरा त पर्याप्त मात्रामा चाहिँ नि त्यो सङ्ख्यै पुगेको छैन। तपाईँले एउटा जिल्लामा एकजना दुईजना इन्जिनियर दिएर कसरी हिँड्न सक्छ? एउटा घर बनाएको ठाउँमा ऊ त्यो घर बनाउन्जेलमा चाहिँ एक वर्ष लगाएर घर बनायो भने त्यो एक वर्षमा एकपल्ट पुग्न सक्छ एउटा घरमा। तपाईँ भन्नुहोस् न, मान्छेले पहाडमा अझ चाहिँ नि हिँडेर जानुपर्छ, त्यहाँ अरू कोही कुनै चाहिँ यातायातका साथ स्रोत साधनहरू पनि छैनन्, त्यहाँ कतिवटा घर कसरी उसले निरीक्षण गरेर चाहिँ नि सबै हेर्न सक्छ र? सक्दैन नि। समग्र रूपमा एउटा सरस्वती हेर्ने हो, नक्सा अनुसार बनाएको छ कि छैन, उसले चाहिँ नि टाईहरू राख्नु पर्ने राखेको छ कि छैन, जोइन्टहरू कस्तो गरेको छ, कत्रो घर बनायो भन्ने समय हेर्न सक्ला। यो त्यसको पुरा निर्माण अवधिभरमा कतिपल्ट इन्जिनियर पुगे भन्ने कुराले ठुलो महत्त्व राख्छ होइन। त्यो महत्त्व राखेपछि उसको जति धेरै इन्भल्भमेन्ट भयो, जति बढी पुग्न सक्यो, जति धेरै समय उसले दिन सकेको हुन्छ, त्यति नै उसको त्यो घर चाहिँ मजबुत बन्छ र प्रविधि अनुसार प्रविधि प्रयोग गरेर बनेको हुन्छ भन्ने कुरा हाम्रो चाहिँ मान्यता नै हो।
जस्तो भूकम्प पीडित जनताहरूबाटै अहिले चाहिँ भनौँ न निर्वाचनमा दलका नेताहरू पनि त्यहाँ पुगे, मत मागे, भोट मागे होइन।
पुगे।
तर अब भोलि प्रदेशको संरचना बन्दैछ, प्रादेशिक संरचना बन्दैछ, भोलि बन्ने प्रदेश सरकारहरूले अथवा प्रादेशिक संरचनाले भूकम्प पीडित जनतालाई अब भएन, अब राम्रोसँग काम गर्नु पर्यो भन्ने तपाईँको केही सल्लाह सुझाव हुनसक्छ?
अब होइन, त्यो कुरालाई मनन गरेर सल्लाह सुझाव नहुने भन्ने कुरा अहिले जुन कुरा हामीले चाहिँ नि ल्याक भइरहेछ, जुन कुरा हाम्रो ल्याप्सेस भइरहेछ, त्यो कुरा सबै कुरालाई समीक्षा गरेर अहिले एउटा समीक्षा वास्तवमा प्रादेशिक तहमा पनि प्रादेशिक नेताहरूले भूकम्प पछिको पुनर्निर्माणलाई चाहिँ जुन जुन जिल्लामा इफेक्टेड छ त्यो जिल्लामा चाहिँ पुनर्निर्माण गर्ने हो भने एउटा सबभन्दा पहिलो समीक्षा बैठक गर्नुपर्छ, सम्बन्धित सबै स्टेक होल्डरहरूलाई बोलाएर र अब के गर्नु, what is the way forward भन्ने कुरा त्यहाँबाट निर्क्योल गर्नुपर्छ। एकजनाले गर्ने होइन, त्यो पुनर्निर्माण प्राधिकरणले मात्रै पनि गर्न सक्दैन, इन्जिनियर एसोसिएसनले मात्रै पनि गर्न सक्दैन, नेपाल सरकारले मात्रै पनि गर्न सक्दैन, सम्पूर्ण स्टेक होल्डरलाई बोलाएर यसको रिगरस समीक्षा गरेर अब what is the way forward भन्ने कुरालाई चाहिँ त्यहाँ यकिन गरेर त्यो अनुसार काम गर्यो भने भन्न सक्छ र त्यही अनुसार गर्नुपर्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण सम्बन्धित निकाय, सङ्घ संस्था, राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को पनि कुरा के हो भने जुन इफेक्टेड ठाउँहरू छ त्यसमा चाहिँ नि पुनर्निर्माण गर्ने मात्रै होइन कि बाँकी रहेका ठाउँहरू लाई पनि कसरी रेजिलियन्ट बनाउँदै जाने, कसरी भोलिका दिनहरूमा चाहिँ नि भूकम्पले प्रभाव गर्न नसक्ने किसिमको बनाउने भन्नको लागि पनि हामीसँग पाठ छ नि त। हामीले त लाइभ ल्याबोरेटरी, हामीले त यो जुन 71 के अरे हाम्रो विगत सालको भूकम्प गयो 72 सालको, त्यो 72 सालको भूकम्प भन्नेले त हामीलाई त पाठ सिकायो नि त। हामीले प्रत्यक्ष रूपमा अहिलेदेखि त्यति बेला जन्मेका बच्चादेखि बुढासम्मले हामीले सबैले प्रत्यक्ष रूपमा चाहिँ त्यो ल्याबोरेटरी एक्सपिरियन्स गर्न पायौँ होइन। त्यो अनुभवलाई हामीले अत्यन्त सूक्ष्म रूपमा चाहिँ नि मनन गरेर, संवेदनशील भएर समीक्षा गरेर अगाडिका दिनहरूलाई चाहिँ हामीले चाहिँ नि सुरक्षित बनाउन सक्नुपर्छ। त्यो यदि गऱ्यौँ सबै प्रदेशले गर्नुपर्छ, सबै प्रादेशिक सरकारले गर्नुपर्छ, सबै स्थानीय निकायहरूले गर्नुपर्छ। त्यसको लागि मेरो विचारमा म इन्जिनियरको नाताले इन्जिनियरको तर्फबाट र एउटा नेपाल इन्जिनियर एसोसिएसनको पूर्व अध्यक्षको नाताले नेपाल इन्जिनियर एसोसिएसन संस्थाको तर्फबाट पनि गर्नुपर्ने कुराको लागि एक कदम पनि पछाडि नगरिकन, एउटा रौँ पनि पछाडि नगरिकन हामी अग्र भागमा रहेर सहयोग गर्न तयार छौँ। त्यो सबै स्थानीय निकायदेखि प्रान्तीय सरकार, केन्द्रीय सरकारसम्मले यसलाई मनन गरोस् र अगाडिका दिनहरू नेपालीको लागि सुरक्षित बनाओस् भन्ने चाहिँ मेरो अनुरोध र कामना हो।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, यहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ त्यतिखेर होइन, जस्तो अहिले नेपाल सिमेन्ट उत्पादक सङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर,
जस्तो यहाँले त्यो भूकम्पको पुनर्निर्माणमा दौडधुप पनि गर्नुभयो, दाताहरूबाट सहयोग पनि आयो, प्राविधिक सहयोगहरू पनि आयो होला होइन। जुन चाहिँ आम जनताले जान्न चाहिरहेको विषय चाहिँ के छ भन्दाखेरि भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पालमुनि त्रिपालमुनि बस्नु परेको एउटा पीडा छ नि त, त्यो भित्री कारणहरू केही छ तपाईँले भनिदिनु मिल्छ?
होइन, भित्री कारण अरू केही कारण छैन। हेर्नुहोस्, वास्तवमा मैले देखेको चाहिँ पुनर्निर्माण प्राधिकरणमा राजनीति भयो, पुनर्निर्माणको काममा पनि राजनीति भयो। अब बिस्तारै बिस्तारै राजनीति हरेक कुरामा हाम्रो देशमा राजनीति हाबी हुँदै आएको छ। पुनर्निर्माण जस्तो एकदम संवेदनशील काममा नहुनुपर्ने त्यो कुरामा पनि राजनीति हुँदैछ, भइरहेछ। त्यो राजनीतिकरण हुन भएन सबै, किनभने त्यहाँ चाहिँ नि चाहे चाहिँ नि माओवादी, काङ्ग्रेस, एमाले, अन्य राप्रपा जुनसुकै पार्टीका भोटर भए पनि तिनीहरू नेपाली जनता हुन् नि पहिलोपल्ट। त्यो चाहिँ भूकम्प पीडितहरू हुन्, तिनीहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ सबैले सेवा पुर्याउनुपर्छ। त्यो एउटा कुरा भयो, त्यसलाई राजनीतिकरण गर्न भएन भन्ने कुरा। अर्को कुरा, सम्बन्धित निकायमा पुनर्निर्माण प्राधिकरण जस्तो कुरामा राजनीतिकरण गर्दै, सिइओ फेर्दै, त्यहाँका अन्य पदाधिकारीहरू फेर्दै, कर्मचारी फेर्दै गर्न हुँदैन। एउटा निर्दिष्ट जिम्मेवारी दिएर पूर्ण समय काम गर्न सक्ने, पूर्ण समय काम गर्छु भनेर तपाईँले अघि भन्नुभयो नि, मौका पाउन साथ अरू ठाउँमा जाने, मौका त कति आउँछ कति आउँछ नि जिन्दगीमा। यदि मौका राम्रो मौका आउन साथ अरू ठाउँमा जाने भएदेखि त्यो ठाउँमा किन जानु, त्यो त संवेदनशील ठाउँ हो भन्ने कुरालाई पनि मनन गरेर अब आउँदा दिनहरूमा जति बाँकी छ, जति समयलाई दिने हो त्यति समय दुवै पक्षबाट
अनि यो राजनीतिक दलहरू सबै
के अरे सरकारले पनि नहटाउने, व्यक्तिले पनि हट्न नपाउने, कि त्यस्ता किसिमको कडा किसिमको चाहिँ नि सम्झौता गरेर त्यहाँ लैजानुपर्छ र जिम्मेवारी, पूर्ण जिम्मेवारी दिनुपर्छ। गरिनुहोस् भनेदेखि रिवार्ड र पनिसमेन्टको पनि व्यवस्था छ भनेर चाहिँ त्यहाँ मान्छे लानुपर्छ।
राजनीतिक पार्टीहरूलाई, दलहरूलाई किन आफ्नै मान्छे सिओ बनाउनु परेको होला? अथवा प्राविधिक रूप, एउटा प्राविधिक अथवा
त्यो चाहिँ मैले पनि कुरा बुझिसकेँ, खालि चाहिँ एउटा चाहिँ इगोको कुरा मात्रै जस्तो लाग्छ।
किन पार्टीको कार्यकर्ता जानुपर्ने हो र त्यहाँ?
त्यहाँ पैसा आउने ठाउँ पनि होइन, पार्टीको कार्यकर्ता गएर पार्टीकोलाई भोट माग्ने ठाउँ पनि होइन है। जसले पनि जनताको सेवा गर्ने हो। मैले अघि भनिहालेँ सबै किसिमका सबै पार्टीहरूसँग संलग्न अथवा चाहिँ सबै पार्टीका भोटरहरू त्यहाँ छन्, सम्पूर्ण नेपाली जनताहरूलाई सेवा पुर्याउने हो। त्यस कारणले पार्टीहरूले पनि कुनै पनि पार्टीले आफ्नो कार्यकर्ता अथवा आफ्नो चाहिँ नजिकमा भएको मान्छेलाई पठाउने काम गर्न हुँदैन। त्यही त राजनीति भयो भनेर मैले सुरुदेखि नै राजनीति भयो भनेर भनिरहेको छु त। त्यहाँ राजनीति भयो, त्यहाँ हुनु त्यो इगो लिन भएन।
जस्तै एउटा कुरा नि, आम सर्वसाधारणले, आम जनतालाई, आम सर्वसाधारणलाई एउटा चाहिँ के लागिरहेको छ आशंका भने दाताले दिइरहेछन् पैसा भन्छन् होइन, पैसा पनि छ तर त्यो पैसा
त्यो पनि त्यति पर्याप्त रूपमा त आएको छैन, लिन सकेका छैनौँ हामीले। मैले त्यो पनि मेरो विचारमा त्यो पाटो पनि अब हिजो अस्तिको पेपरमा मात्रै यहाँदेखि कति कमिटमेन्ट गरिरहेको थियो, कतिको सम्झौता भयो, कति आयो भन्ने कुरा त्यो लिन नसक्नु हाम्रो कमजोरी हो नि त। म कुनै पनि व्यक्तिले कसैलाई एउटा यति रुपियाँ दिन्छु भनेको थियो भने त्यो दिनलाई चाहिँ या त उसले दिन्न भनेर डिनाइ गरेर उसको गल्ती हुनु पर्यो, या लिन नसक्नुको गल्ती हुनु। हाम्रो पक्षमा मलाई लाग्छ सबैभन्दा ठुलो गल्ती चाहिँ केही मान्छेहरूले पहिला वचनबद्धता गरेको भन्दा कम दिएको, प्रतिबद्धता गरेको भन्दा कम दिया होला, तर लिन नसक्नु हाम्रो हो नि त।
जस्तो विदेशी
कति पर्सेन्ट आयो भन्नुहोस् न, अहिले
दाताहरूले नेपाली जनताको हो
26 अरबी कति पैसा मात्रै अहिलेसम्म हालसम्म प्राप्त भयो भन्ने कुरा भएको छ,
घर बनाऊ भनेर अथवा घर आवास के बनाउने हो बनाऊ, अथवा नेपाली जनता जो अप्ठ्यारोमा परेका थिए, पीडित थिए होइन, उनीहरूलाई राहत दिनुको लागि दिएको पैसा, त्यो पैसामा चलखेल भयो कि?
दिएको पैसा हो नि। त्यो त मलाई लाग्दैन। हेर्नुहोस्, पैसामै चलखेल भएको छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। मलाई त्यस्तो केही इन्फर्मेसन पनि छैन। म त्यो पैसामै तलमाथि पऱ्यो आयो भन्ने कुरामा चाहिँ छैन। त्यहाँ राजनीति भावनाले काम ढिला भयो, पैसामा तलमाथि अब हेर्नुहोस् त्यस्तो परेको छ भन्ने कुरा हामीले जहाँ पनि शङ्का बेनिफिट अफ डाउट लिन हुँदैन।
अनि विज्ञहरू होइन हामी गरिरहेछौँ, जस्तो प्राधिकरणका हामीले सिओलाई विज्ञहरूलाई बोलाउँदा होइन हामी काम गरिरहेछौँ, अध्ययन गरिरहेछौँ, के गरिरहेछौँ भन्नुहुन्छ।
त्यो त गर्न त सबै मेलाम्ची पनि गरिरहेको छ नि त 25 वर्षदेखि, छैन र? चमेलिया जलविद्युत योजना पनि 15 वर्षदेखि चलिरहेको छ नि त, छैन र? फास्ट ट्र्याक पनि चलिरहेको छ नि, सबै काम भइरह नेपालमा। त्यही त जसरी चाहिँ मेलाम्ची खानेपानी योजना काम भइरहेछ, जसरी चाहिँ नि फास्ट ट्र्याकको काम भइरहेछ, जसरी चमेलिया जलविद्युत योजनाको काम भइरहेछ, त्यसै गरी पुनर्निर्माण प्राधिकरणले पनि काम गर्ने हो भने पुनर्निर्माण प्राधिकरण किन चाहियो? त्यहाँ भवन विभाग अथवा भवन निर्माण तथा मर्मत विभागहरू छ होइन, त्यो सहरी विकास विभागहरू छ, त्यसरी काम गरिहाल्छ नि, किन पुनर्निर्माण प्राधिकरण चाहियो र?
सहरी विभागहरू छ।
हामीले त्यही त त्यहाँ जिम्मेवार व्यक्ति लानु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो, जिम्मेवारी दिनुहोस् भनेदेखि त्यसलाई पनिस गर्नु पऱ्यो।
अनि पुनर्निर्माण प्राधिकरणले
के पनिसमेन्ट गर्ने? कन्डिसन राखेर लानु पऱ्यो। त्यो गरिरहेछौँ भन्ने कुरा गर्न त सबैले गरिरहेछन्, नेपालमा नगरे कसैले छ र? तपाईँले पनि गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु नि। रिजल्ट खोइ त? जनताले त रिजल्ट हेर्छ नि। जनताले मैले दिनभरि आज यो काम गरेर आएँ भनेर जनताले के मतलब होइन? बाउले दिनभरि म चाहिँ घुमेर आएँ भनेर बेलुका छोराछोरीलाई खाँदैन भने त्यो काम गरेर आएको के मतलब भयो? मैले त दिनभरि काम गरेको बाउ भने घुमेर आएर, हिँडेर आएर, गफ गरेर आएर बसेर दिनभरि 10 to 5 अफिसमा बस्नु अथवा चाहिँ भ्रमणमा जानु मात्रै काम गरे होइन।
भनेपछि
काम के पनि भएको छैन यो देशमा,
पुनर्निर्माण प्राधिकरणमा काम हुनै सकेन।
अरूमा पनि भएको छैन। त्यसै गरी त्यही अरूकोमा जसरी नहुने वातावरण छ त्यही वातावरण चाहिँ पुनर्निर्माण प्राधिकरणमा पनि त्यही रोग सर्यो, काम भएको छैन
यसको दोषी चाहिँ तपाईँ को देख्नुहुन्छ?
होइन। सरकार पहिलो मैले भने होइन, राजनीतिक पार्टी त हो नि, सरकार राजनीतिक पार्टी सबै, अनि त्यसपछि त्यहाँ जाने व्यक्तिहरू पनि हो, त्यहाँको व्यक्तिहरूले जिम्मेवारी त लिनु पर्यो।
राजनीतिक पार्टी पनि हो र भूकम्प पीडित जनतामाथि भूकम्प,
मैले भने मेरोसम्म म व्यक्तिगत रूपमा मेरोमा पनि जिम्मेवारी आउला, मेरो हदसम्मको जिम्मेवारी लिन म तयार छु।
अनि यसमा नेपाल इन्जिनियर्स एसोसिएसनले केही बोल्नुपर्ने होइन र यति बेला?
बोल्न पर्ने हो, बोली पनि राखेको छ जस्तो लाग्छ होइन। अब नेपाल इन्जिनियर एशोसिएसन भन्ने भोलिन्टियर अर्गनाइजेसन यस्तो संस्था हो कि त्यो कलम चल्ने अथवा चाहिँ आदेश दिने संस्था होइन, भन्ने मात्रै कुरा हो। भनी पनि रहेछन्, विज्ञप्तिहरू निकालेर देख्छु बेला बेलामा देखिरहेछन् हाम्रो साथीहरूले होइन, तर सुनेको छैन,
तर अब दाताहरू, विदेश दाताहरूले जुन चाहिँ प्रतिबद्धता देखाएका थिए, दिन्छु पैसा भनेका थिए, काम नभएपछि पैसा आउँदैन नि, आउँछ?
आउँदैन। त्यही त भने लिन सकेनौँ हामीले। दिन्छु भन्दा भन्दा दिनु आएको दान पनि लिन नसक्ने हामी कस्तो कतिसम्म नालायक रहेछौँ हामी।
भनेपछि भूकम्प पीडित जनतामाथि राजनीति भयो, अन्याय भयो।
राजनीति भयो, अन्याय भएछ।
एकदमै अन्याय भएको छ। भुकम्प पिडित जनताले 3 वर्षसम्म पालमा बसिरहनु भनेको हो। यो जाडो त गयो नि, अब माघ महिना त के पनि हुँदैन होइन। अब हुँदा हुँदा अर्को बर्खा पनि जान्छ, 2 बर्खा गयो, अब 3 बर्खा जान्छ, होइन 3 बर्खा गयो, 4 बर्खा जान्छ।
भनेपछि
अब 3 बर्खा पैसा, 3 बर्खा त तिनवटा साउन त बाहिरै बितायो नि त।
सिंहदरबारमा बस्नेहरूलाई लाजमर्दो अवस्था चाहिँ हो,
लाजमर्दो अवस्था छ। हामी नेपालीहरू, हामी सक्षम छौँ भन्ने मान्छेहरू, अझ साँच्ची नै भन्ने हो भने पेसाकर्मी, बुद्धिजीवी, कर्मचारी, नेताहरूले सबैले चाहिँ नि लाजले मुख ढाक्नुपर्छ
अथवा जनताका जनप्रतिनिधिहरू पनि लाजमर्दो अवस्था होइन र? जनताका जनप्रतिनिधिहरूले पनि लाज मान्नुपर्ने अवस्था हो।
पर्छ। जनप्रतिनिधि
त्यही जनतासँग भोट मागेर आएको छ अहिले, र त्यही
आएको छ होइन, कति कति ठुल्ठुला ख्वाबहरू देखाउनु भएको छ उहाँहरूले, सबै पार्टीका मान्छेहरूले होइन, म यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यो गरिदिन्छु भनेर, तर काम चाहिँ के पनि हुँदैन। बाबा ल रेगुलर काम भएन, त्यो आफ्नो ठाउँमा छ, फेरि अर्को ठाउँमा त्यसको गुनासो अर्कै छ। पुनर्निर्माण जस्तो संवेदनशील काममा पनि नहुने भने
अब के भोलि भूकम्प पीडित जनताले हाम्रो घर बनाइदियो भने सिंहदरबारमा धरना दिनुपर्ने अवस्था आउला भन्न सक्ने अवस्था पनि छ।
छ आउँछ होला, धेरै दिन टाढा छैन जस्तो लाग्छ मलाई त्यो। हामी नेपाली जनताहरू निर्य भएर मात्रै हो, निर्य जनता छ।
हस् त दर्शकवृन्द, आज हामीले भूकम्प पीडित जनताले न्याय पाएनन्, दाताहरूले दिएको दान पनि सदुपयोग भएन अथवा पाउन सकेन, सरकारले ल्याउन सकेन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा भएको राजनीति अथवा दलगत स्वार्थको कारणले गर्दा सिओहरू परिवर्तन भइरहने र राजनीतिक चलखेलको कारणले गर्दा भूकम्प पीडित जनतामाथि अन्याय भयो अथवा उहाँहरूलाई अहिले पनि अप्ठ्यारो अवस्थामा जीवन बाँच्नु परिरहेको छ भन्ने विषयमा नेपाल इन्जिनियर्स एसोसिएसनका पुर्व अध्यक्ष ध्रव थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले केही आक्रोश पनि व्यक्त गर्नुभएको छ। 72 सालदेखि अहिलेसम्म केही नहुनु लाजमर्दो अवस्था हो। हस्, स्टुडियोमा आएर महत्त्वपूर्ण विचार राख्नु, यसप्रति धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि आफूलाई लागेका कुराहरू, विशेष गरेर पुनर्निर्माण जस्तो संवेदनशील क्षेत्रसँग सम्बन्धित कुराहरू केही राख्ने मौका पाएँ र आगामी दिनहरूमा सबैलाई मैले पुनः अनुरोध गर्न चाहन्छु, यसमा चाहिँ नि कुनै पनि किसिमको राजनीति नगरिकन जनतालाई चाहिँ नि न्यूनतम दिनुपर्ने सेवा दिएर जनतालाई चाहिँ चाँडै नै पाल र टिनको घरबाट चाहिँ नि आफ्नो घरमा बस्नुपर्ने वातावरण चाहिँ सृजना होस् र त्यसको लागि सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुराहरू हामीले गरौँ र त्यसमा चाहिँ संयोजनकारी भूमिका चाहिँ सरकारले, पुनर्निर्माण प्राधिकरणले नै खेल्नुपर्छ, त्यसले चाहिँ नि खेल्न सकोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
भूकम्प पीडित जनतामाथि अन्याय नहोस् र भूकम्प पीडित जनताको मत भोटको पनि सदुपयोग होस् र भूकम्प पीडित जनता 2 वर्षभन्दा लामो समयदेखि पाल र तिरपाल मुनि बस्नु परेको छ यो जाडो समयमा भन्ने कुरा उठेको छ र दाताहरूले दिएको रकम पनि उनीहरूको हातमा अथवा घरसम्म पुग्न सकेको छैन, आवास घर बन्न सकेको छैन। यो चिन्ता र लाजमर्दो विषय हो भन्ने कुरा उठेको छ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the day यति नै। आजका अतिथि ध्रव थापालाई धन्यवाद भन्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।